च्यातिएको नोट कपी।
अनि बल्ल गएर एकचोटि बुढाले माने। त्यति नगर्दासम्म त ओहो बुढा खुब आदर्शका भाषण खोकिरहेका थिए। एक कल फोनबाट बुढाको आदर्शको जरो झरिहाल्यो।
सर, जमाना अनुसार हिँड्न जान्नु पर्यो नि होइन? सोझो औँलाले घिउ आउने जमाना नै होइन। बुढाहरू आफू जीवनभर गाई ओगटेर बस्छन्, अनि हामी जस्ता जवान साँडेहरूलाई समस्या।
तर परीक्षा त हामीले पनि पास गरेकै हो नि सर। तर कसरी पास गर्यौँ, कति पर्सेन्ट आयो, बुढाहरूलाई यत्राका मतलब?
तिनीहरूले पनि एउटा नोटबुककै भरमा हामीलाई पढाएका हुन्। यो नोटबुकभन्दा बाहिर उनीहरूलाई पनि थाहा छैन, हामीलाई पनि मतलब भएन, हाम्रा विद्यार्थीले पनि मतलब राख्नु भएन। ज्ञानको दायरा असीमित छ, तर त्यो असीमितता प्राध्यापकको नोटबुकभित्र गएछ सर, नोटबुकभित्र।
सरलाई अझै मेरो एउटा गोप्य कुरो थाहा भएन।
भन्नुहोस् न।
मैले त योचोटि सर र अर्का प्रोफेसर धमलाको नोटबुक उनीहरूकै घरबाट लिएर फोटोकपी गरिराखेको छु। दुइटै नोटबुकलाई मर्ज गरेर पढाउँदा हाम्रो टिचिङ अझ मजाको भएन त?
हे भनेपछि त्यस्तो प्रोफेसर साहबले नोटबुक नै चोर्नुभयो होइन त उसो भए?
चोरेको भनेर मेरो मन नदुखाउनु न सर। लगेर सिकेको सर, लगेर सिकेको। फेरि अग्रजबाट नसिकेर कोबाट सिक्ने त?
अनि एकचोटि बुढालाई फोन हान्न नेताज्यूले कसरी सजिलै मान्नुभयो?
ओहो सर, जमानामा म नेताज्यूको पार्टीको विद्यार्थी सङ्गठनको होनहार कार्यकर्ता थिएँ।
ए
कत्रो सङ्घर्ष गरियो। आन्दोलनको बेला 3-3 घन्टासम्म हिरासतमा बसियो। चुनावको बेला 15-15 दिनसम्म नेताज्यूकै झोला बोकियो।
ए
पार्टीभित्रको विपक्षी खेमासँगको अन्तर सङ्घर्षमा नेताज्यूकै पक्षमा डटेर सङ्घर्ष गरियो। अझ सर, नेताज्यूको छोरोलाई बिए पास गराउँदा चिटो सार्ने जिम्मेवारी पाएको खुद मैले हो, खुद मैले, पुरा मैले जिम्मा लिएको थिएँ। त्यति मात्रै होइन, कैयौँ काम गरेको छु मैले नेताज्यूका लागि। फेरि हामीले सधैँ गर्दै आएको यस्ता चिट चोर्ने ओसार्ने काम त मेरो लागि कुनै समस्याको कुरै भएन, सजिलै गरिदिएँ। यो सबै उथुल पुथुलपूर्ण समयको वरदान हो सर, यो प्रोफेसर मान पदवी। कम्ता सङ्घर्षले पाएको होइन यो मान पदवी। कुरा गर्नुहुन्छ,
आफ्नो त मामा सुन्तला पार्टीको केन्द्रीय सदस्य भएर धेरै सजिलो भयो। सुन्तला पार्टीको भागमा परेको 10 सिटभित्र मेरो नाम पनि घुसाइदिनु भयो।
भाग्यमानी हुनुहुन्छ।
अनि बिहार युनिभर्सिटीको सर्टिफिकेट भनेर सुरुमा मानेका थिएनन् रे। नाम नपारेपछि मामाले पार्टीबाट राजीनामा दिने घुर्की सुनाएपछि बल्ल तल्ल पक्का भयो।
त्यसो भए मामाले तपाईँलाई केन्द्रीय सदस्य पदको दाउ लगाएर पो प्रोफेसरको आशिष दिनुभएछ है?
नाम नपरेको भए पनि मामाले पार्टीबाट राजीनामा त दिनुहुन्न थियो। त्यही राजीनामाको घुर्कीपछि मलाई नराखी सुखै भएन। 15-15 दिन इन्डिया घुमेर ल्याएको सर्टिफिकेट हो सर, 15-15 दिन गजब काम गरेँ नि। जय बिहार, जय लालु यादव, जय नितेश बाबु।
यो विश्वविद्यालयलाई सरले आफ्नो पेवा ठानु भएन। विजेन्द्र सरलाई नियुक्ति गर्नुमा तपाईँको के समस्या? तपाईँले आफ्नो गोजीको तलब खुवाउनु पर्ने पनि होइन क्यार।
हेर्नुहोस्, विश्वविद्यालय मेरो एकलौटी पेवा होइन र मैले मेरो गोजीबाट तलब खुवाउनु पर्ने पनि होइन। तर नियम विपरीत मनोमानी ढङ्गले म कसरी विजेन्द्रलाई नियुक्ति गर्न सक्छु? अह, म गर्न सक्दिनँ।
सरको 3 दशक लामो योगदानप्रति सम्मान गर्दै हामी यो विनम्रता प्रदर्शन गर्दछौँ, तर यो नियुक्ति तपाईँले हुँदैन भन्दैमा रोक्दैन। विजेन्द्र हाम्रो सचिवालय तहको नेता हो र उनलाई यहाँ जसरी भए पनि नियुक्त गर्नुपर्छ। यो हाम्रो माथिको आदेश हो सर। तपाईँले खै कुरा बुझ्नुभएको?
माथिको होस् या तलको, म विजेन्द्रलाई नियुक्ति गर्न सक्दिनँ। यस्तो जबरजस्तीले विश्वविद्यालयको शैक्षिक उन्नयनमा अवरोध पुग्दैन र यो मेरो निजी कलेज होइन।
र यसो गर्दा तपाईँहरूलाई पनि बेफाइदा छ। विशिष्ट श्रेणीमा उत्तीर्ण विद्यार्थीहरूलाई छोडेर म कसरी मुस्किलले तेस्रो श्रेणी उत्तीर्ण मान्छेलाई प्राध्यापक बनाउन सक्छु र?
सर, विश्वविद्यालयको शैक्षिक उन्नयनको बारे तपाईँलाई भन्दा हामीहरूलाई बढी चिन्ता छ र हामीहरूले यही विषयमा भाषण गर्दै आइरहेका छौँ र हाम्रो राष्ट्रिय सम्मेलनबाट यही विषयमा बाक्लै दस्तावेज पारित भएको छ र नियुक्ति गर्दा नै शैक्षिक उन्नति हुने कुरा तपाईँले बुझ्नु पर्यो सर।
भाइहरू, मेरो आत्माले नभनेको काम गर्न नलगाउनुहोस्। आत्मा मारेर कसैले काम गर्न सक्दैन।
त्यसो भए तपाईँ राजीनामा दिन तयार हुनुहोस्।
तपाईँसँग दुईटा विकल्प छन्, विजेन्द्रको नियुक्ति या आफ्नो राजीनामा। घरमा तपाईँले पनि आफ्नो जहान बालबच्चा पाल्नु नै पर्ने होला। कुन रोज्ने हो तपाईँको हातमा?
तपाईँहरू विश्वविद्यालय प्रशासन होइन र मैले राजीनामा दिन तपाईँहरूसँग कुरा गर्न आवश्यक छैन।
ए कुरा त्यसो पो। साथी हो, विश्वविद्यालयको प्रशासनमा को छ सरलाई एउटा कास्टिङ देखाइदिउँ।
ए के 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 गर्न लाग्नु?
जल्दछ ज्ञान जल्न देऊ, जल्दछ ज्ञान जल्न देऊ, त्यो आगोमा न्यानो तापौला, कसैको आत्मा पनि जल्छ जल्न देऊ।
साथीहरू, ज्ञानको यो पवित्र भूमि आज केही प्राध्यापक भनाउँदाहरूको निस्वार्थका कारण अपवित्र अभ्यासको क्रीडा स्थल बनेको छ। राम्रा प्राध्यापकहरूलाई विश्वविद्यालयमा ल्याउने हाम्रो महान लक्ष्य यहाँका केही बुढा खालाहरूले भट्काइरहेका छन्। प्राध्यापक चन्द्र यस्तो प्रतिगामी चालबाजीका एक खलनायक बनेका छन्। विजेन्द्र मार्साबलाई विश्वविद्यालयमा ल्याएर हामी विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण गर्ने हाम्रो महान अभियान बिठोलेका प्राध्यापक चन्द्रको राजीनामा माग्दै आजबाट हाम्रो सङ्गठनले अनिश्चितकालीन बन्दको घोषणा गरेका छौँ। त्यसैले साथीहरू, आजबाट डिपार्टमेन्टका सम्पूर्ण कक्षाहरू बन्द हुनेछन् र यो अनिश्चितकालीन हडतालमा साथ दिन हामी सम्पूर्ण विद्यार्थी साथीहरूलाई आग्रह गर्दछौँ। यदि हाम्रो यो अनिश्चितकालीन हडतालमा कसैले त्यसको बिठोल्ने प्रयास गर्दछ भने त्यसको परिणाम राम्रो हुने छैन।
प्राध्यापक चन्द्रले राजीनामा नदिएसम्म हाम्रो भविष्य अन्धकारमय छ। त्यसैले बुढाले राजीनामा नदिएसम्म सबै कक्षाहरू बन्द।
बन्द
तर नेताजीहरू, हाम्रो पढाइ बन्द गरेर हाम्रो भविष्य कसरी उज्जवल होला र?
बन्द। ओइ, को त्यो बोल्ने? को त्यो बोल्ने? सारा विद्यार्थीको भविष्यसँग गाँसिएको आन्दोलनप्रति कसैले यस्तो बाङ्गो अभिव्यक्ति दिए त्यो राम्रो हुने छैन। कसैले प्राध्यापक चन्द्रको रक्षा गर्न खोज्नु त्यो राम्रो हुने छैन।
कुनै एकजना व्यक्ति नियुक्ति गर्नको लागि हजारौँ विद्यार्थीहरूको पढाइ बन्द गर्नु के त्यो उचित हो र?
तर त्यो व्यक्ति हाम्रो भविष्य र विश्वविद्यालयको परिवर्तनको लागि आवश्यक छ।
राम्रा प्राध्यापकहरू सबै विदेश पलायन भइसके। विश्वविद्यालयको चालामालाबाट आजित भएर सरहरू पनि विदेशमा फाँसिएका छन्। राजनैतिक पार्टीको सदस्यता नबोकेका सरहरू चेपामा पर्दाखेरि लाखापाखा लागिसके। अनि यस्तोमा एकजना कमसल खालको प्राध्यापक ल्याएर विश्वविद्यालयमा परिवर्तन कसरी हुन सक्छ?
त्यही त।
नेताजीहरू, तपाईँहरू हामीलाई झुटको पत्ता बेच्दै हुनुहुन्छ, परिवर्तनको चटक देखाएर हामीलाई झुक्याउने खेल खेल्दै हुनुहुन्छ।
साले यो विपक्षी सङ्गठनको आरोप हो। यस्ता आरोपका झोलेहरूलाई ठोक्नुपर्छ।
साले
खबरदार! सुरोजले भनेको कुरा बिल्कुल सत्य हो। प्राध्यापक चन्द्रलाई हातपात गर्नेहरूले हामीलाई पनि खिचिमिची पार्ने नसोच्दा हुन्छ। निहित र आफ्नो स्वार्थ पूर्तिको लागि हामीलाई प्रयोग गर्ने चलन अब बन्द गर्नुपर्छ।
साथीहरूले यस्तो प्रतिगामी मानसिकता त्याग्नु पर्यो।
पहिलो श्रेणीको प्राध्यापकहरूलाई धपाएर तेस्रो श्रेणीको आउरे बाउरे लठैतहरूलाई भर्ती गर्नु प्रतिगामी मानसिकता कि त्यसको विरुद्धमा उठेको हाम्रो आवाज प्रतिगामी मानसिकता? विजेन्द्र कुनै पार्टीको नेता हुँदैमा उसको तेस्रो श्रेणीलाई पहिलो श्रेणीको जलप लगाएर हामीलाई ठग्ने खेल बन्द गर्नु पर्यो नेताजीहरू।
हो, कसैको गलत स्वार्थलाई टेवा दिन हामी हडतालमा जाँदैनौँ।
जाँदैनौँ।
बरु यसरी टुप्पी समातेर विश्वविद्यालयमा प्राध्यापक बनेकाहरूलाई यहाँबाट बदार्नुपर्छ।
एकदम
अनेक बाना बनाएर कक्षामा नआए तलब मात्र खाने स्वघोषित प्राध्यापकहरूलाई लगेर्नुपर्छ यहाँबाट।
हो,
चोरीको नोटबुक बोकाएर हामीलाई ज्ञानका जुत्ता पोका बाँड्नेहरूलाई डिपार्टमेन्ट ऐको रूपमा चुन्ड्याउनुपर्छ।
एकदम ठिक।
ओहो, विनायक सरको क्लास छैन कि क्या हो आज?
मेरै सङ्गठनका विद्यार्थीले हडताल गरेका छन्। विद्यार्थी त छ क्लासमा, हडताल अवज्ञा गर्नु भएन।
त्यही भएर यहाँ बदाम खाँदै बसेको प्रोफेसर साहब।
एहे, बिहान 5 बजेदेखि प्राइभेट कलेजमा क्लास लिएर म पनि साह्रै लखतरा नै परेको छु। यसो दिउँसो यतातिर आराम गरौँ भनेर आएको, अब हडतालै भयो त झन् ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो नि प्रोफेसर साहब। बरु म पनि यसो बदाम खाँदै घाम ताप्दै बस्नु पर्यो आज।
एचओडी बुढाको राजीनामा मागेर हडताल भएको छ। बुढालाई एचओडीबाट चिप्ल्याउन पाए त मजै हुन्थ्यो। सधैँ class note, seminar, demonstration class के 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 भनेर दुःख दिइरहन्छ बुढा।
सब वाहियात। अब त्यो बुढा गएपछि त हाम्रो आफ्नै पार्टीको प्राध्यापक गोविन्द आउनेछ, सजिलो हुन्छ। बरु चाँडै त्यो सहायक एचओडीको पद पनि हाम्रै पोल्टामा पर्ला जस्तो छ। कसो प्रोफेसर साहब?
त्यही त, यसो एचओडीसम्म बन्न पाए भिसिसीसम्मको राजमार्ग खुल्ने थियो। भागभन्डामा त्यहाँ पुग्न त्यति बेर लाग्दैन पनि होला। बरु पार्टी कार्यालय धाउन बाइकको पेट्रोल अलि सकिने भयो, त्यो पो कहाँबाट उठाउने होला गाँठे।
ओहो,
सर नमस्कार।
नमस्ते सर।
नमस्कार।
नमस्कार।
विनायक सर, हजुर क्लास छ अहिले, हामी त सरलाई कुरिबसेको क्लासमा।
होइन, आज हडतालमा पनि के को क्लास?
हडताल भनेर क्लास नै नहुने त भएन नि सर। हामी पढ्ने विद्यार्थी पढाउन पनि जम्मा भएकै छौँ।
अनि तिमीहरू मात्र जम्मा भएर भयो त?
अनि के चाहियो त सर?
हडताल गर्नेहरू गर्दै गर्लान्, हामी पढ्नेहरूलाई त पढाउनु पर्यो नि सर।
त्यसो भनेर कहाँ हुन्छ? तिमीहरूलाई पढाएर अरूलाई नपढाउँदा उनीहरूको भविष्य बिग्रदैन? सबैलाई मिलाएर गर्नु पर्यो नि, होइन सर?
हो नि।
यो त भएन नि सर।
यो सरले पढाएको पनि केही बुझिने होइन, पढाएको र नपढाएकोमा के फरक हो र?
कुरा गर्छन्।
नक्कली प्रमाणपत्र बोकेका प्राध्यापकहरूले पढाएको के बुझिन्छ र?
को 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 हो त्यो बोल्ने? को नक्कली प्रमाणपत्र बोक्ने प्राध्यापक? जे पाए त्यही बोल्ने?
प्राध्यापकहरूको छवि धमिल्याउन खोज्ने विद्यार्थीहरूलाई किन पढाउने हामीले? किन पढाउने?
किन पढाउने?
किन पढाउने सर यिनीहरूलाई?
पढाउनु पऱ्यो नि सरहरूले।
यस्तो दबाबमा हामी पढाउन सक्दैनौँ।
त्यसो भए तपाईँहरूले बोकेको यो नोटबुकको पनि कुनै अर्थ छैन।
के गरे आयो? के गरे?
नोटबुक बोकेर प्राध्यापकको पाखण्ड रच्नुको अर्थ के हो?
के हो यो?
विद्यार्थीहरूलाई ज्ञानको क्षितिज उगार्न नसक्ने तपाईँ जस्ता प्रोफेसरहरूको कुनै आवश्यकता छैन। तपाईँहरूको यो धूर्तता हामी सहन सक्दैनौँ।
झिल्को हो यो झिल्को डढेलो लगाउन सक्छ, झिल्को हो यो झिल्को डढेलो लगाउन सक्छ। कालो मन बोकेकाहरू जल्न सक्छ सबै, उज्यालोको खोजीमा हिँड्नेहरू भेटिन्छन् जताततै, उनीहरूले बोकेका राँकाहरूले भस्म पार्न सक्छ सबै।